तपाईँले पेआउट चाहिँ तपाईँले हरेक 6 महिनामा, मेबी 1 वर्षमा, मेबी 3 महिनामा। फेसबुकमा धेरैजनाको प्रब्लम छ। आज म तपाईँहरूलाई कुरा गर्छु यो प्रब्लममा। अस्ति मलाई भन्दै थियो धेरैजनाले होइन, कतिजनाको फेसबुक अकाउन्ट लक भएको छ, कतिजनाको होइन त्यो रातो दाग हटेकै छैन, कतिजनाको होइन धेरैवटा इस्युजहरू आइरहेको छ, केही गरेको छैन र पनि इस्युजहरू आएको। यो चाहिँ के कारणले हुन्छ म आज सबै भनिदिन्छु है त। कतिजनाको पेआउटमा, कतिजनाको स्टारको बारेमा, कतिजनाको सब्सक्रिप्सनको बारेमा कुराहरू होला, कतिजनाको नाम कसरी चेन्ज गर्नुमा होला, कतिजनाको पेआउट के हो, प्रोफाइल के हो, पेज के हो, यो कुरा आज म भनिदिन्छु तपाईँहरूलाई है। अन्त मजाले सुन्नुहोस्, तपाईँहरूको मनभित्रको प्रश्नको उत्तर मैले बिचमा भनिपठाउँला, त्यही कारणले सुन्नुहोस्। अनि सबैभन्दा फर्स्ट कुरो चाहिँ तपाईँले भिडियो पुरा हेरेर बुझेर मात्रै तपाईँले लागु गर्नुहोस्। यो भिडियो हेरेर मजाले यो चिजलाई लागु गर्नुभयो भनेदेखि नि, प्रयोग गर्नुभयो भने केही प्रब्लम आउँदैन भविष्यमा है त। ल, अनि धेरैजनाले भन्दै थियो सुबु ब्रो फेसबुकमा पेजको लागि फेसबुकमा सिकाउँदो रहेछ कन्टेन्ट नपाएर। ए मलाई कन्टेन्टसँग मतलब छैन साथीभाइ, मेरो थोप्रो हेर्दा पनि कन्टेन्ट नपाउला जस्तो छ। अम्बिसीको फेदमा चिलाउनेको घारीमा गएर गिटार बजायो भने मेरो लागि कन्टेन्टै हो। मलाई कन्टेन्टको लागि होइन, मलाई मान्छेलाई हेल्प गर्नु छ, त्यही भएर चाहिँ मैले गरेको। न त तिमीहरू गर्छ नि, तिमीहरू गर ल, कन्टेन्ट पनि तिमीहरू बनाऊ, फेसबुक पनि तिमीहरूले सिकाऊ, वाट्सएप पनि मान्छेको अपरेसन गर्नु, आन्द्राभुँडी चिर्नु तिमीहरूले गर ल, मलाई त्यसमा केही उयो छैन। अब यो नेगेटिभ कुरापट्टि नजाउँ। अनि अस्ति मलाई भन्दै थियो सुबु ब्रो किन रिसाएको भनेर, तपाईँहरू पनि हाँस्दो रहेछ अब कुरा नबुझिकन। मैले चाहिँ किन चाहिँ रिसाएको म भन्दाखेरि चाहिँ अब धेरैजनाको फेसबुकभित्र प्रब्लम्सहरू छ। अब म सबैको इन्डिभिजुअल त गर्नु सक्दिनँ नि त। अब घामले पनि त अन्त ए त्यहाँ त गु पो रहेछ, त्यहाँ त मुत पो रहेछ, त्यहाँ त ऊ जङ्गल पो रहेछ, त्यहाँ त सहर पो रहेछ भनेर प्रकाश त दिँदैन नि त, सबैलाई एकै नासे प्रकाश दिन्छ नि त, यसरी हो होइन। त्यही हो क्या। त्यही भएर चाहिँ मैले के सोचेँ भन्दाखेरि बरु मेरो फेसबुक वाट्सएपको नम्बर दिन्छु, त्यसपछि चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नुहोस् वाट्सएपभित्र, तपाईँको जे जति पनि पर्सनल प्रब्लमहरू छ। ढिलै नहो, छिटै नहोला, एक दिन दुई दिन बादमा म हेरौँला नि त। म पनि रोबोट त होइन नि त एकतालमा हेर्ने त। जो जसको भाग्यमा छ उसको त म हेरिहाल्छु, प्ल्याट्टै आउँछ। कतिजनाको होला नि त, एक दिन नहेर्ला, दुई दिन पो फेसबुकमा नहेरौँला वाट्सएपमा मेसेज, त्यसपछि त म हेरेर तपाईँहरूलाई म रिप्लाई गरिहाल्छु नि भनेर चाहिँ मैले वाट्सएप नम्बर दिएको नि त। वाट्सएप नम्बर चाहिँ मैले चाहिँ मलाई कल गर्नु राति 10 बजी, 12 बजी, 1 बजी, 2 बजी हो, स्यालले कुखुरा खेदे जस्तो कल गरिबस्नु त्यो भनेको चाहिँ होइन नि त, मैले त्यसको लागि नम्बर दिएको होइन नि त। सो त्यो भनेर चाहिँ मैले भिडियो हालेको नि त। म पनि त काम गर्नुपर्छ यार, रात दिन यो फेसबुक भने होइन नि त यार, आफ्नो आफ्नो काम छ होइन। त्यही भएर चाहिँ मैले तपाईँलाई वाट्सएप नम्बर दिएको, मलाई वाट्सएपमा मेसेज गर्नुहोस् निर्धक्क, अझ कल गर्ने भए पनि मलाई मेसेज गर्नुहोस् पहिला। If I am free, म फ्री भयो भने चाहिँ तपाईँको रेस्पोन्स गरेर त्यसपछि कल गर्दा भयो नि त होइन। त्यो भनेर चाहिँ मैले तपाईँहरूलाई वाट्सएप नम्बर एड गरेको नि। अब यसको यो अर्थ यो होइन कि जति बेला पाएँ त्यति बेला डाइरेक्ट कल गर्ने। अन्त यो विषयमा चाहिँ मैले भनेको होइन। अन्त धेरैजनाले ए तँ पनि ठुलो भइसस् भने के अन्त हामी जिरो लेभलको मान्छे हो, जिरैबाट आएको, माथि पुगे पनि मतलब छैन र माथि पुग्यो भने राम्रै हो, जिरोमै आयो भने झन् मतलब के, हामी जस्तो मान्छेले के फरक पऱ्यो लु भन त, फरक पर्दैन क्या। जिरोबाट आएको मान्छेलाई चाहिँ जिरो हुनुमा फरक पर्दैन क्या, त्यो टुप्पाबाट पलाएकोलाई चाहिँ फरक पर्छ होला कि, मलाई चाहिँ फरक पर्दैन। भोलिको दिनमा मलाई फलोवर्स हुनैपर्छ भन्ने पनि छैन। त्यही कारणले चाहिँ केटा हो कुरा बुझ, जे पाइ त्यही कमेन्ट नगर। अनि हरेक कुरामा म रिप्लाई दिइबस पनि बस्दिनँ, एकवटा भिडियो भन्छु सकिगयो बास। ल आज चाहिँ फेसबुकको बारेमा होइन साथीभाइ हो भिडियो छ, मजाले कुराहरू बुझ्नुहोस्, यसलाई निगाल्नुहोस्, अन्त निल्नुहोस्, त्यहाँदेखि फेसबुकमा प्रयोग गर्नुहोस्। अब हेर्नुहोस् साथीभाइ हो, धेरैजनाको प्रब्लम यो छ कि नाम कसरी चेन्ज गर्ने, अथवा सुबु ब्रोले त अन्त आफ्नो पेजमा त सुबु ब्रो छ त, अरूलाई चाहिँ ओरिजिनल नाम हाला भन्छौ, तिमी आफै चाहिँ सुबु ब्रो लेखिरहेको छ, अनि ओरिजिनल नाम त होइन तिम्रो भन्छ होइन। राइट कुरा हो यो। सुनै साथीभाइ, कहाँनिर चाहिँ ओरिजिनल नाम हाल्नुपर्ने यो कुरा बुझ्नु पऱ्यो नि त तपाईँहरू पनि। तपाईँहरू कुरै बुझ्दैन रहेछ। अन्त ओरिजिनल नाम चाहिँ कहाँनिर हाल्नुपर्ने त्यो कुरा बुझ्नु पऱ्यो नि त पहिला। अन्त तेरिका कुरा नबुझी तपाईँहरूले त्यस्तो हुन त भन्नु त पाएँ है फेरि होइन। सो एउटा फेसबुक प्रोफाइल हुन्छ, एउटा पेज हुन्छ साथीभाइ हो।
तपाईँले सिधै पेज बनाउनु सक्नु हुँदैन, तपाईँले पहिला प्रोफाइल बनाउनुपर्छ। र प्रोफाइल बनेपछि प्रोफाइललाई तपाईँले मोनिटाइज पनि गर्नु सक्नुहुन्छ, अथवा प्रोफाइललाई म मोनिटाइज गर्दिनँ, प्रोफाइलभित्र म एउटा पेज बनाउँछु, त्यो पेजलाई चाहिँ म मोनिटाइज गर्छु भनेर सोचेँ अरे। भनेपछि यो प्रोफाइलभित्र अब के एउटा नयाँ चिज जोडियो, प्रोफाइल पेज जोडियो। अब यो पेजको नाम तपाईँले जेसुकै राख्नुहोस्, डजन्ट म्याटर। आमा इङ्ग्लिस खतरा छ मेरो फेरि। यो पेज, यो प्रोफाइलभित्रको पेज हो नि त, यो एउटा प्रोफाइलभित्रको पेज हो नि त। सो पेजको नाम जेसुकै राख्नुहोस् तपाईँले, आमाको छोरा राख्नुहोस्, कुनै के को छोरा छोरी राख्नुहोस्, कुनै किन्नु जे पनि राख्दा भयो, माइला बाजे साइला बाजे जे राख्दा पनि भयो। तर यसको बाउ को हो, यसको एडमिन को हो, यो प्रोफाइल हो नि त। त्यही कारणले यो प्रोफाइलको नाम चाहिँ सठिक राख्नुपर्छ भन्नु चाहेको, बुझ्नु भएन? फेरि भन्दैछु, प्रोफाइलभित्र पेज हुन्छ, त्यो पेजको नाम तपाईँले जेसुकै राख्नुहोस् ल, आमाको कान्छा छोरा अरे कान्छी छोरी, तिम्रो प्यालो बुली मेलो बुला, जेसुकै राख्नुहोस्। तर यो पेज कसले ह्यान्डल गर्दैछ? यो प्रोफाइलबाट जन्मेको हो नि त। तर यो प्रोफाइल, यो धुरी खम्बा चाहिँ सठिक हुनु पर्यो, ठिक हुनु पर्यो। धुरी खम्बा प्रोफाइल, यसको नाम चाहिँ सही हुनु पर्यो। सही चाहिँ किन हुनु कुरा छ फेरि, भोलि पर्सि फेसबुक मोनिटाइजेसनमा पो प्रब्लम हुन्छ कि क्या हो भन्ने पनि प्रब्लम छ धेरै, होइन? फेसबुक मोनिटाइजेसनमा पनि रिभ्यू त गर्छ गर, कति बेला चाहिँ तपाईँको नाम सठिक किन चाहिँ सठिक हुनु पर्यो भन्नाले चाहिँ जब तपाईँको फेसबुक पेज बेसी एक्टिभिटिज भएर फेसबुकले लक गरिदिन्छ नि, तब चाहिँ तपाईँको एकदम त्यति बेला चाहिँ फेसबुकले ओरिजिनालिटी खोज्छ, तब चाहिँ तपाईँले प्रुफ दिनु सक्नु पर्यो। त्यति बेला चाहिन्छ है ओरिजिनल नेम चाहिँ। यो होइन कि मोनिटाइज हुनुको लागि मात्र खालि होइन, मोनिटाइज हुनुको लागि पनि तपाईँको ओरिजिनल चाहियो नि त। तर भोलि दिनमा तपाईँको फेसबुकले लक गरिदेला, तेरो सेल्फी खिचेर पठा, तेरो डेट अफ बर्थ खिचेर पठा, तेरो ओरिजिनल नाम खिचेर पठा, पासपोर्ट पठा, ड्राइभिङ लाइसेन्स पठा, अनुहार राम्रो हुनुपर्छ, डेट अफ बर्थ राम्रो खिचेको हुनुपर्छ ल भनेर फेसबुकले लक गरिदियो भने चाहिँ तपाईँ त्यसरी तब तपाईँको नामै डुप्लिकेट छ भने तपाईँले कसरी त्यो एकाउन्टलाई खोल्ने, प्रब्लम भयो नि त। सो त्यही भएर चाहिँ मैले तपाईँको ओरिजिनल नाम हाल्नुहोस् भनेको, बुझ्नुभयो? भोलि दिनमा फेरि पेआउट एकाउन्टहरू बनाउँदाखेरि पनि त चाहिन्छ, तपाईँले त्यति बेला प्यान कार्डहरू दिनु पऱ्यो, रिभ्यू त गर्छै गर्छ फेसबुकले, किन गर्दैन अरे बाबा। त्यही कारणले तपाईँले ओरिजिनल नाम हाल्नुहोस्। पेजमा जेसुकै हाल्नुहोस्, डजन्ट म्याटर, तर प्रोफाइलमा चाहिँ ओरिजिनल नाम हाल्नुहोस्, बुझ्नुभयो नि? त्यो भन्न चाहेको। अनि जसको प्रोफाइलबाट नै पैसा कमाउँछु भन्ने मान्छेले चाहिँ त्यो नचिताउँदा पनि हुन्छ। तपाईँले एकदम ओरिजिनल नाम राख्नु, ओरिजिनल नाम राखेको चाहिँ त आफ्नो एउटा भ्यालु पनि भयो नि त, आफ्नो भ्यालु भयो क्या। मान्छे चाहिँ खतरा ट्यालेन्टेड होइन, मान्छे खतरा भिडियो बनाउने, नाम चाहिँ फेरि कुनै के अरे मजा आउँदैन। अथेन्टिक राख्नुहोस् है। अनि ब्राकेटमा जे लेख्दा पनि हुन्छ, नलेख्नुहोस् त्यो ब्राकेटमा के लेखिबस्ने अरे। सो त्यस्तो कुराहरू बुझ्नुभयो नि। अनि सेकेन्ड कुरो के छ भन्नाले, म पालै पिलो गर्दै भन्छु है, धेरैजनाको रातो दाग आइरहेको छ फेसबुकमा। पहिला पहिला मिलियनमा भ्युज आउँथ्यो, लाखौँमा भ्युज आउँथ्यो भने अहिले डाउन भइरहेको छ। उसको इन्साइट्स ग्राफ रातो भएर चाहिँ आउमामा टमाटर पाएको जस्तो भइरहेको छ अहिले, रातो न रातो। त्यसलाई चाहिँ अब कसरी हरियो फम्बल जस्तो बनाउने, एभोकाडो जस्तो। हेर्नुहोस् है, तपाईँको भ्युज आउनु नआउनु, भ्युज आउनु नआउनु केमा निर्भर गर्छ भन्नाले अस्ति पनि मैले भने दुईवटा चिजमा निर्भर गर्छ है। एउटा कन्टेन्टमा हो, एउटा चाहिँ अल्गोरिदममा हो, बुझ्नुभयो? एउटा अल्गोरिदमले तपाईँको भिडियोलाई तल कि माथि पुऱ्याउँछ कि मुनि पुऱ्याउँछ, एउटा कन्टेन्टले कि तल पुऱ्याउँछ कि माथि पुऱ्याउँछ। दुईवटा फ्याक्टर हुन्छ तपाईँको, रातोबाट हरियो बनाउनु अथवा हरियोबाट रातोमा झार्नु। हरेक 30-30 दिनको अपडेट हुन्छ फेसबुकको। सो त्यही भएर तपाईँले कन्टेन्ट खालि राम्रो भएर हुँदैन, त्यति बेला एल्गोरिदम पनि राम्रो हुनु पर्यो। कन्टेन्ट दामी छ र यस्तो समयमा तपाईँले हाल्नुभयो जुन समयमा चाहिँ एल्गोरिदम डरलाग्दो चलिरहेको थियो क्या, त्यति बेला हाल्यो भने त तपाईँको आमामामा 1 लाख भ्युज पुग्ने तपाईँको 1 मिलियन पुग्छ क्या। त्यो चाहिँ तपाईँको कन्टेन्ट प्लस अल्गोरिदमको खेला हो। कुरा बुझ्नुभयो?
आमा, सुनमा सुगन्ध हिर्काएको टाइपको नि, दामी कन्टेन्ट छ अरे, मनपर्ने अडियन्सलाई मनपर्ने कन्टेन्ट। तपाईँले त्यो कन्टेन्ट चाहिँ फेसबुकको एउटा दामी अल्गोरिदम भएको समयमा हालिदियो भने चाहिँ 1 लाख आउने भ्युज तपाईँको बडाङ दिवाली लागेको जस्तो हुन्छ, पटेका पड्केको जस्तो बडाङ पड्किन्छ कि 1 मिलियन भ्युज आउँछ। त्यो चाहिँ तपाईँको कन्टेन्ट प्लस अल्गोरिदमको खेला हो। तर तपाईँको कन्टेन्ट दामी छ, दामी छ कन्टेन्ट, तर त्यति बेला चाहिँ तपाईँको अल्गोरिदम चाहिँ नुन खाएको भाले जस्तो डाउन भइरहेको छ भने तपाईँको फेरि त्यो चल्नु त चल्छ, तर त्यस्तो जाँदैन क्या त्यो कन्टेन्ट, त्यस्तो हुँदैन। भन्नु चाहेको पछि हुनु सक्ला, 1 वर्ष पछि, 6 महिना पछि, तर त्यो समयको लागि चाहिँ हुँदैन क्या, बुझ्नुभयो नि। अब तपाईँको अल्गोरिदम दामी चलिरहेको छ, आमामामा, फेसबुकले भन्दैछ ले तेरो भिडियो म त्यसलाई माथि पुऱ्याइदिन्छु, अल्गोरिदम दामी चल्दैछ, त्यसलाई चाहिँ कन्टेन्ट चाहिँ फेरि हावाको त्यो त्यति बेला हुँदैन क्या। त्यही कारणले तपाईँको भ्युज बढ्नु भनेको चाहिँ के हो, भ्युज बढ्नु अथवा तपाईँको जे पनि हो, तपाईँको कन्टेन्ट र अल्गोरिदममा निर्भर गर्छ। अब अल्गोरिदम के हो भनेर मैले अस्ति पनि भनिदिएँ। अल्गोरिदम भनेको चाहिँ फेसबुकमा लाखौँ हजारौँ मान्छेले एकै तालमा भिडियोहरू हाल्छ, हरेक सेकेन्ड मिली सेकेन्डमा भिडियोहरू हाल्छ। त्यो भिडियोलाई त म्यानेज गर्नु पऱ्यो नि त हौ। आज म नेपालीमा भिडियो हालिरहेको छु, फेसबुकले त यो मेरो यो नेपालीको भिडियो त नेपालीलाई खोजेर हालिदिनु पऱ्यो नि त। अब यो मेरो भिडियो चाहिँ अफ्रिकामा हाल्यो भने त कहाँ चल्छ त, चल्छ मेरो भिडियो बुझ्दैन नि साथीभाइ हो। फेसबुकले पनि हाल्नु पऱ्यो, छान्नु पऱ्यो अल्गोरिदमले, कहाँनिर यो नेपाली भाषा छ टक्कै। अब त्यो खालि भएर कुन चाहिँ रिजनमा हाल्नुपर्ने, कुन चाहिँ डिस्ट्रिक्टमा हाल्नुपर्ने, कुन चाहिँ कन्ट्रीमा हाल्नुपर्ने, त्यो एल्गोरिदमले मिलाउँछ नि त। अब अफ्रिकाको भिडियो यहाँ आएर के त गर्नु, त्यो कुरै त बुझ्दैन नाकाहरूको, त्यो हुन्छ नि उताको अब ट्राइब्सहरूको। सो त्यस्तो क्या एल्गोरिदम भनेको चाहिँ हो त्यो, बुझ्नुभयो नि। र त्यो एल्गोरिदम चाहिँ एउटा रोबोटिक सिस्टम हो जुन चाहिँले चाहिँ फेसबुकलाई के गर्छ, रन अप गराउँछ। युट्युब पनि त्यही हो। अनि धेरैजनाको प्रश्न लाइभ भिडियोमा थियो, लाइभ भिडियो बुझ्नुभयो होइन, तपाईँको कन्टेन्ट कसरी के हुँदो रहेछ भनेर भाइरल हुनु अथवा भ्युज बढेर जानु हुन्छ नि। र सेकेन्ड कुरो तपाईँको लाइभै हुँदैन आजकल भन्थ्यो, लाइभ हुँदैन, मैले अस्ति पनि भनिदिएको साथीभाइ। किन हुँदैन भने फेसबुकमा फेरि भन्छु, करोडौँ मान्छेले हरेक मिली सेकेन्डमा भिडियोहरू हाल्छ। अब भिडियो हाल्नु भनेको त के हो, स्पेस ओखट्नु होइन अन्त। तपाईँले एउटा माथि फोनमा फोटो खिचिक्कै खिच्नु भयो नि त, कुनै कति एमबी कुनै कति केबी जग्गा ओखटिन्छ भनेपछि त भिडियोले त कति जग्गा चाहिँ ओखट्छ होला फेसबुकमा। अनि त्यो अनावश्यक लाइभहरू राखेर फेसबुकले आफ्नो स्टोरेज फुल गर्नु चाहँदैन, त्यही कारणले त्यो अनावश्यक लाइभहरू 2 घन्टाको लाइभ 10 घन्टाको लाइभहरू डिलिट गरिदिन्छ। डिलिट गरिदियो पनि र अब तपाईँहरूले फेसबुकमा लाइभ गर्नुभयो भनेदेखि त्यो लाइभ भिडियो 30 दिनसम्म खालि बस्छ, त्यहाँदेखि अटोमेटिक डिलिट हुन्छ, बुझ्नुभयो? अटोमेटिक डिलिट हुन्छ, त्यसलाई चाहिँ नरोइबस्ने फेरि, मैले भनिदिएको, बुझ्नुभयो नि। यस्तो कुराहरू तपाईँले बुझ्नु पऱ्यो क्या। गरम पनि भयो, आमा गान्धी बडी हो नि त। र अर्को कुरा, थर्ड कुरा, मेरो फेसबुक पेआउट 2टा छ, 3टा छ, 5वटा छ, 15वटा छ, अपडेट कसरी गर्ने? अब धेरैजनाको के छ भन्नाले सुन है साथीभाइ, फेसबुक पेआउट भनेको चाहिँ के हो भन्नाले तपाईँको पैसा आउने माध्यम हो। पैसा आउने माध्यममा तपाईँहरूले मिस्टेक त नगर्नु भएन। हेर्नुहोस् है, भोट्दाखेरि बाँदर बेसी बाठो भयो भने कुनै के को रिठाको गेडा फुटाइ पठाउँछ के भन्छ नि, मलाई त्यस्तो थाहा भएन उखान त होइन। तपाईँले पेआउट भर्दाखेरि चाहिँ फिलअप गर्दाखेरि एकदम करेक्ट भर्नुहोस्। आमाको हाल्दा पनि हुन्छ, बाउको हाल्दा पनि हुन्छ, डजन्ट म्याटर। 18 वर्षदेखि माथिको हुनु पऱ्यो र अथेन्टिक हुनु पऱ्यो, बुझ्नुभयो नि। तपाईँले पेआउट चाहिँ तपाईँले हरेक 6 महिनामा, मेबी 1 वर्षमा, मेबी 3 महिनामा, फेसबुकको अनुसारमा होइन। फेसबुकले हामीलाई चलाउँछ, हामीले फेसबुकलाई चलाउने होइन साथीभाइ हो। त्यही कारणले फेसबुकले जब जब अपडेट माग्छ तब तब दिनु पऱ्यो तपाईँले। किनभने आज म यहाँ इन्डियामा बसिरहेको छु, भोलि दिनमा के थाहा सुब्बा ब्रो खतरा भयो भने लन्डनमा पो सिफ्ट हुन्छ कि न्युयोर्क सिटीतिर पो हुन्छ कि होइन, भन्नु सक्दैन मान्छे, त्यो न ऊ रोडतिर पो हुन्छ कि फेरि। त्यही कारणले फेसबुकले भन्छ तिम्रो के हो एड्रेस अपडेट गर्यो भनेर, अहिले तिमी कहाँ बस्दैछौ, फेसबुकमा पैसा त थाप्दैछौ त तिमी कहाँ बस्दैछौ, मलाई अपडेट चाहियो, फेसबुकले माग्छ अपडेट। त्यही कारणले फेसबुकमा पेआउट अपडेट गर्नुपर्छ। अपडेट गर्नुलाई तपाईँको ट्याक्स इन्फर्मेसन्सहरू करेक्ट राख्नुहोस्, तपाईँको एड्रेसहरू मजाले राख्नुहोस्।
बुझ्नुभयो नि? अन्त दुई तिनवटा छ अरे कतिजनाको पे आउट सेटिङ होस्, दुई तिनवटा फेसबुकले आफै पनि बनाइदिन्छ, दुई तिनवटा। तपाईँले अपडेट गर्ने चाहिँ तपाईँको काम हो, हरेक चेक पनि गर्दै गर्नुहोस्। र अरू धेरैजनाको प्रश्न के थियो, इस्युजहरू थियो धेरैजनाको फेसबुकमा इस्युज, कतिजनाले गलत इन्फर्मेसन हालेको, कतिजनाले नाङ्गो नुङ्गो त्यो फेसबुकमा भिडियोहरू हालेर अडल्टमा आएको, कतिजनाले गाली गरेको, कतिजनाले कुनै के गरेको, यति थाक चाहिँ के इस्यु आइरहेको छ। त्यो इस्युलाई कसरी हटाउने अब? कतिजनाको 2023 को इस्यु होला, कतिजनाको 22 को होला, कतिजनाको 24, 25 को त्यो इस्युजहरू हुन्छ नि, रातो दाग, रातो क्या, त्यो इस्यु कसरी हटाउने? अब इस्यु हटाउनु लागि मैले अस्ति तपाईँहरूलाई भनिदिएको थिएँ कसरी हटाउनु भनेर, आज मुखले भनिदिन्छु, मजाले सुन्नुहोस्। इस्यु हटेन भने नि, सुन्नुहोस्, इस्यु हटेन भने के हुन्छ यो कुरा गर्नुहोस्। मैले त राम्रो भिडियो पनि हाल्दैछु, अथेन्टिक भिडियो पनि हाल्दैछु, र पनि इस्यु हटिँदैन भनेर भन्यो भने चाहिँ के बुझ्छ भन्नाले फेसबुकको सिस्टमको कुरा आउँछ यहाँ। फेसबुकको सिस्टम अलिकति के छ, लेट छ। जति युट्युबको एल्गोरिदम फास्ट छ नि, त्यति फेसबुकको एल्गोरिदम अलिकति हल्का के छ, स्लो छ। एउटा यो बग हो, तपाईँहरू नसुर्ताउनुहोस्। तपाईँको प्रोफाइलमा इस्युज छ भने पनि केही प्रब्लम हुँदैन। तपाईँको रातो दाग आएको छ भने तिम्रो फेसबुक पेजमा अथवा प्रोफाइलमा त यस्तो यस्तो पो छ त, रिस्क छ भनेर डजन्ट म्याटर। तपाईँले के गर्नुहोस्, ओरिजिनल भिडियो हाल्नु चाहिँ नछोड्नुहोस्। त्यो चिजले तपाईँको यता मोनिटाइजेसनमा धोका दिँदैन। तपाईँको रातो दाग आइरहेको छ फेसबुक पेजमा अथवा प्रोफाइलमा, तर त्यो चिजले तपाईँको मोनिटाइजेसनमा चाहिँ धक्का चाहिँ पार्दैन। यसले केही बिराउँदैन मोनिटाइजेसनमा, बुझ्नुभयो? नसुर्ताउनुहोस्, आफै हटिँदै जान्छ। तर तपाईँले काम चाहिँ ओरिजिनल गर्नु पर्यो। अन्त कतिजनाले कन्टेन्ट मोनिटाइजेसनहरू बुझेकै छैन रहेछ। अब नबुझ्नेलाई अब हुन त साथीभाइ के हो के नि है, अब बुझ्नेलाई त अब त्यो प्याम्पर्स हो, नबुझ्नेलाई त टोस रोटी नै त हो नि त। कन्टेन्ट मोनिटाइजेसन बुझ्नु भएको छैन भने चाहिँ मेरो प्रिभियस भिडियोहरू छ, त्यसमा गएर मजाले निर्धक्क पाराले हेर्नुहोस् है। अब अरू प्रश्नहरू के छ भन्नाले तपाईँको कन्टेन्ट मोनिटाइजेसन कहिले पाउने हामीले चाहिँ? सब्सक्रिप्सन पनि छैन, सब्सक्रिप्सन भर्दा पनि हुँदैन, इन स्ट्रिम एड्स पनि हुँदैन, कहिले पाउने कन्टेन्ट मोनिटाइजेसन? अब फेसबुकले 31 अगस्त अथवा 15 अगस्तबाट कन्टेन्ट मोनिटाइजेसन इन्डियामा त बिटा टेस्टिङ हुँदै थियो, सक्सेसफुल भयो इन्डियामा त बिटा टेस्टिङमा त। अब 31 अगस्त अथवा 15 अगस्तबाट, 15 अगस्त भन्दै थियो होइन, भन्नु सक्दैन फेसबुक अपडेट अनुसार के हो, सबलाई कन्टेन्ट मोनिटाइजेसन दिने, सबले पैसा कमाउने चान्स भनेर फेसबुकले भन्दैछ। तर सबैले भनेको अर्थ सबैले पनि होइन क्या, हरेक माल चाहिँ होइन फेसबुक। फेसबुक is not हरेक माल है साथीभाइ हो, it's a brand. Facebook एउटा ब्रान्ड हो, ब्रान्डलाई ब्रान्ड जस्तै पाराले हेर्नु पऱ्यो, कुकुरलाई कुकुरकै भाषामा बुझाउनु पऱ्यो। सो त्यही भएर फेसबुक ब्रान्ड भनेपछि फेसबुकमा ब्रान्डै चिजहरू हाल्नु पऱ्यो, आफूले ओरिजिनल चिजहरू हाल्नु पऱ्यो, अथेन्टिक हाल्नु पऱ्यो, इन्भाइरोमेन्ट इको फ्रेन्डली भिडियोजहरू हाल्नु पऱ्यो, तब खालि तपाईँको कन्टेन्ट मोनिटाइजेसन हुन्छ। मेरो त भयो त भनेर खुसी छ भने ठिकै छ, केही छैन, बिस्तारै। तर जति सक्दो तपाईँले राम्रो चिजहरू हाल्नुहोस् फेसबुकमा, बुझ्नुभयो नि? कतिजनाको अब नबुझेर जे पाए त्यही हाल्छ। अथेन्टिक भिडियोहरू हाल्नुहोस्, इन्फर्मेटिभ भिडियोहरू हाल्नुहोस्, हेल्पफुल राम्रो इन्भाइरोमेन्ट भएको भिडियोहरू हाल्नुहोस्। फेसबुक आफूले पनि भन्छ नि त, एउटा इन्फर्मेटिभ अथवा एउटा हेल्पफुल, एउटा केही मिनिङफुल कन्टेन्ट ल्याउनु भनेर त फेसबुकले भन्छ नि त। सो तपाईँले मिनिङफुल कन्टेन्ट अहिलेदेखि हाल्दै गर्नुहोस्, फेसबुकलाई जब मुड चल्छ तब तपाईँको कन्टेन्ट मोनिटाइजेसन क्लिक हुन्छ। अब कतिजनाको खुसी भइरहेको होला, मेरो त कन्टेन्ट मोनिटाइजेसन छ आमामामा भनेर। खुसी नहुनुहोस्, कन्टेन्ट मोनिटाइजेसन पाएर पनि कामै भएन भने त के गर्नु साथीभाइ? बल्ल बल्ल बन्केरा पायो गेडाइसरी खायो भने खालि हुन्छ साथीभाइ। कन्टेन्ट मोनिटाइजेसन त पाएँ नि, तर चिल्लै। त्यही कारणले कन्टेन्ट मोनिटाइजेसन पाएर मात्र हुँदैन है साथीभाइ हो। यसलाई अब मेरो त ट्राइबल सर्टिफिकेट पो छ त, म तामाङ हो, म त कुनै के हो भनेर त्यो ट्राइबल आफ्नो काम चाहिँ छैन भने चाहिँ त्यो घाँटीमा बोकेर हिँड्नु त्यो ट्राइबल सर्टिफिकेट चाहिँ कुकुर जस्तो। त्यही भएर कन्टेन्ट मोनिटाइजेसन पाएर खालि हुँदैन साथीभाइ, खुसी नहुनुहोस्, त्यसलाई हुनुपर्छ ल। अनि अब अरूको प्रश्न के छ भन्नाले फेसबुक पेजले सेक्युरिटीहरू कसरी दिने?
ह्याक हुन्छ है साथीभाइ। मेरो त 1,18,000 हुँदाखेरि ह्याक भएको। अब भयो भने मतलब छैन, अब त हुँदैन हुँदैन। त्यति बेला पो अलिकति अज्ञानी थिएँ, अज्ञानी त नभनौँ, केयरलेसै हो। कसरी चाहिँ चाला लक गरिदिने, सेक्युरिटी टाइट गर्ने भन्दा तपाईँले केही नगर्नु, सिम्पली फेसबुकमा तपाईँको इमेल आइडी करेक्ट हाल्नुहोस्, जुन इमेल आइडी चाहिँ तपाईँको रनिङ भएको होस्। त्यो इमेल आइडी खोलेपछि त्यो इमेल आइडीको एउटा रेफरेन्स इमेल आइडी पनि होस्। पासवर्ड हरेक 6-6 महिना पछि चेन्ज गर्नु। जब त्यो इमेल आइडी तपाईँले के गर्नु पऱ्यो, फेसबुकमा हाल्नुहोस्। सेकेन्ड कुरो, जब तपाईँले त्यो इमेल आइडी हाल्नुहुन्छ त्यसको टु अथेन्टिकेसन भन्ने एउटा फ्याक्टर्स हुन्छ, त्यो अन गर्नुहोस् तपाईँले। र फेसबुकमा पनि एउटा टु अथेन्टिकेसन भेरिफिकेसन त्यो हुन्छ, त्यो पनि तपाईँले अन गर्नुहोस्। र बाहिरको इमेल्सहरूलाई, बाहिरको मेसेजेसहरूलाई तपाईँले क्लिक नगर्नुहोस्। झुक्काउँछ फेसबुक भनेर झुक्काउँछ साथीभाइ हो। र माछा माछामा भ्यागुता बनाइदेला, माछा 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 गरेर भ्यागुता बनाइदेला साथीभाइ हो। जे पायो त्यही नथिच्नुहोस्, केही होला। जबसम्म केटीले ग्रिन सिग्नल दिँदैन, केटाको आँटै आउँदैन क्या, केही गर्दैन। त्यही कारण जबसम्म तपाईँले फेस होइन त्यो जसको पायो त्यसकै मेसेजहरू हेरेर के गरेर गर्छ, ह्याक हुन्छ नि। अन्त तपाईँले बालै नदिनुहोस् न, अन्त ग्रिन सिग्नलै नदेखाउनुहोस् न, ह्याक हुँदैन क्या। कुरा सिम्पल छ होइन। अब धेरैजना अरूको पनि त्यस्तो प्रब्लमहरू छ, तपाईँले यस्तो चिजहरू गर्नुहोस्। अनि अब अरू रहेको चिजहरू चाहिँ मेरो होइन, अब मलाई कमेन्टहरूमा पुछ्नुहोस्, तपाईँले कमेन्टमा पनि फोटोहरू खिचेर हाल्नुहोस्। र अब धेरैजनाले भन्दै थियो सुब्बा बाठे भयो भनेर, भाइ bro, I am not a बाठे क्या, this is not a बाठे क्या, I am just helping out. ल साथीभाइ, यति भन्दै आजको लाइभ सेसन यहीँ, ए लाइभलाई यो भिडियो त यहीँ राखेँ। केही प्रश्नहरू छ भनेदेखि भविष्यमा I am available 24/7, 24 घन्टा हप्तै दिन हुन्छु भनेको, 367 डेज। ल।